आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सान टेलिभिजनमा स्वागत छ। म केशव अर्यालको नमस्कार। र आज हामीले सान विशेषमा नेपाल मुद्रण उद्योग क्षेत्रका एक विज्ञ व्यक्तित्व जो नेपाल मुद्रण उद्योग महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र फाल्जाको Forum of Asia Pacific Graphic आर्ट्सको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ र लामो समयदेखि नेपालको मुद्रण उद्योगको क्षेत्रमा सक्रिय रहँदै आउनुभएका व्यक्तित्व माधव केसीलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। माधव सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब हामीले कुराकानी गरौँ। यहाँ मुद्रण उद्योग महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले नेपालमा मुद्रण उद्योगको अवस्था कस्तो छ, यसबाटै कुराकानी सुरु गरौँ न माधव सर।
हुन्छ केशवजी, तपाईँलाई धन्यवाद छ, तपाईँलाई भेटेर खुसी पनि लाग्यो। अब मुद्रण भन्ने बित्तिकै मुद्रण उद्योग क्षेत्र, मुद्रण उद्योग व्यवसाय, अब अहिले नेपालमा कुनै पनि व्यवसाय राम्रो छैन।
हजुर
यो विविध कारणहरूले, आर्थिक कारणले नेपालको अहिलेको अवस्था विविध अवस्थाले गर्दा कुनै पनि उद्योग राम्रो छैन।
हजुर।
यद्यपि अब यस्तो अवस्थामा हाम्रो मुद्रण उद्योग मात्रै राम्रो छ भन्न सक्ने अवस्था छैन।
हजुर।
तैपनि
हजुर।
पहिलाको तुलनामा विगतको हेर्ने इतिहासलाई हेर्ने हो भने अहिले मुद्रण उद्योग पहिलाभन्दा अहिले फस्टाएकै छ, फुलेकै छ, नयाँ नयाँ प्रविधिहरू आएका छन्, रोजगारीको अवसरहरू सिर्जना गर्न सकेको छ।
हजुर। हजुर हजुर।
यो क्षेत्रले, मुद्रण क्षेत्रले एउटा ठुलो रोजगारीको हिस्सा समेत ओगटेको छ र लगानीको पनि ठुलै क्षेत्र, राम्रो लगानी यो क्षेत्रमा भएको छ।
हजुर हजुर हजुर। हजुर। हजुर।
र राज्यको आवश्यकता जस्तो मुद्रण व्यवसायले विशेष गरी शैक्षिक क्षेत्रमा
हजुर। हजुर।
चाहिने राम्रो सहयोग, सरकारलाई राम्रो सहयोग दिन सकेको अवस्था हो।
हजुर।
अब एकदमै राम्रो छ भन्न सक्ने अवस्था चाहिँ छैन,
हजुर।
तर मुद्रणको जुन इतिहास हो, आजभन्दा लगभग 170-75 वर्षको इतिहास छ मुद्रण क्षेत्रमा, मुद्रणको विकास भएको, मुद्रणको सुरु
हजुर। अनि नेपालमा खास गरी अब पहिलो प्रेस आएको 173 वर्ष भयो भनौँ न।
पहिलो प्रेस आएको 173 वर्ष भयो।
हजुर हजुर
जङ्गबहादुर राणाले सरकारी कामकाजको लागि बेलायत भ्रमणमा जाँदाखेरि एउटा सानो प्रेस मेसिन बोकेर ल्याउनु भएको थियो र त्यो चाहिँ नि खालि सरकारी कामको लागि मात्रै थियो।
हजुर
र बिस्तारै अब त्यसले चाहिँ छपाईको कामहरू गर्न सुरु गरेपछि बिस्तारै नयाँ नयाँ प्रविधिहरू भित्राँदै भित्राँदै आएको अवस्था र निजी क्षेत्रले, जनताहरूले पनि यसमा लगानी गरेको।
हजुर। अब यहाँले पनि भन्नुभयो हामी अहिले 173 वर्ष हो नेपालमा पहिलो प्रेस जुन जङ्गबहादुर ल्याउनु भएको थियो, गिद्धे प्रेस भनेर पनि हामीले अब त्यसलाई बुझ्ने गर्छौँ। र यो अहिले पछिल्लो समयमा मुद्रणको क्षेत्रमा अत्यन्त नयाँ नयाँ प्रविधिहरू विकास भएका छन्। त्यो नेपालका मुद्रण उद्योगीहरूले भित्राएका छन्, त्यो चलाउन सक्ने दक्ष जनशक्ति हामीसँग छ छैन, वा त्यो खालका मेसिनहरू किन्न सक्ने हाम्रो क्षमता छ छैन, कस्तो छ अहिले पछिल्लो प्रविधि र पछिल्ला मेसिनहरू?
यस्तो छ। अब सुरुमा चाहिँ नि गिद्दी प्रेसको रूपमा आयो नेपाल भित्रियो मेसिन। अब अहिले अब विश्वमा एकदमै नयाँ प्रविधिहरू आएछ। जस्तो त्यतिखेर म्यानुअल थियो भनेदेखि अहिले अब टोटल्ली इलेक्ट्रोनिक्स, त्यसबाट पनि अहिले त इलेक्ट्रोनिक्सबाट पनि डिजिटल
हजुर हजुर
टेक्नोलोजीमा आइसकेको छ।
हजुर
जस्तो अब जङ्गबहादुर राणाले भित्राएको छ सानो गिद्दे प्रेस, त्यसमा चाहिँ सिङ्गल कलर मात्रै छाप्ने, एक कलरको मात्रै छाप्ने, त्यही पनि म्यानुअल्ली मोनोटाइप भन्छ होइन, त्यो लेटर प्रेस प्रविधि त्यस्तो थियो।
हजुर हजुर हजुर
अहिले अब कम्प्युटराइज सिस्टम छ, त्यसबाट पनि अब फड्को मारेर विश्वले त अब डिजिटल उसमा आइसकेको छ।
हजुर हजुर
अब एकदमै अहिले त्यो त्यतिखेर ल्याएको मेसिन भने चाहिँ नि 20-30 हजार 50 हजार पर्थ्यो भने अहिले अब एउटा मेसिनको तपाईँको लगभग 10 करोडसम्म पर्छ, 1 करोडदेखि 10 करोडसम्म पर्छ।
हजुर हजुर हजुर
अब नेपालमा हेर्ने हो भने त्यस्तो 1 करोड जाने मेसिन लगभग 4000 जति उद्योग छ।
हजुर हजुर
1 करोड, न्यूनतम 1 करोड रुपियाँ मूल्य पर्ने मेसिन त्यो चाहिँ नि लगभग 4000 जति उद्योगीहरूसँग छ भने लगभग 1000 जति उद्योगीहरूसँग त 5 देखि 10 करोडसम्म जाने मेसिनहरू आइसकेको छ।
हजुर। हजुर।
यो नयाँ टेक्नोलोजी आइसकेको छ।
हजुर।
जस्तो पहिला चाहिँ तपाईँको सिङ्गल कलरहरू मात्रै हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट मात्रै हुन्थ्यो होइन।
हजुर।
अहिले केही यो प्रजातन्त्र प्राप्त पछिको पछिल्लो अवस्थामा चाहिँ एकदम ऱ्यापिडली डेभलप भएको पाइन्छ।
हजुर।
जस्तो यहाँ प्रकाशन हाउसहरूले जस्तो उयो पेपरहरू, जस्तो कान्तिपुर भयो, हिमालय टाइम्सहरू भए, यस्तो डेली राष्ट्रिय दैनिक पत्रिकाहरूले पनि यो आधुनिक फोर कलरको वेब मेसिनहरू ल्याएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि लगानी म्याक्सिमम् भएको छ, नयाँ प्रविधिहरू नेपालमा आएको छ, तैपनि चित्त बुझाउने सन्तोष गर्ने ठाउँ चाहिँ छैन।
हजुर। हजुर।
अहिले नेपालको वर्तमान स्थितिले गर्दा सरकारको पोलिसी यसमा हुन्छ रहन्छ, आवश्यक दक्ष कामदारको कुराहरू हुन्छ, त्यो यो विभिन्न कारणले गर्दाखेरि सन्तोष गर्ने राम्रै छ, उद्योग धन्दा राम्रो छ भन्न सक्ने अवस्था चाहिँ छैन अहिले।
हजुर। एकदम नराम्रो छ भन्न मिल्दैन, तर यतिमा सन्तोष गर्ने कुरो भएन, अझ राम्रो गराउन प्रयत्नशील हुनुपर्ने छ।
राइट, प्रयत्न गर्नुपर्ने छ अझ राम्रो बनाउन।
हजुर। हजुर। त्यो गरिरहने प्रक्रिया पनि हो, फेरि चलिरहने प्रक्रिया हो।
त्यो चाहिँ फेरि यो प्रयत्न गर्ने यो चाहिँ चलिरहने प्रक्रिया हो, यो हाम्रोमा मात्रै वर्ल्ड वाइडै हो। अब यहाँ चाहिँ के छ भने नेपालको चाहिँ अब गभर्मेन्टको पोलिसी र अब सम्बन्धित निकाय भनौँ न, विशेष गरी हामी उद्योगिक व्यवसाय एकदम नर्मल पिपुल्सको पनि गार्जेन भनेको त गभर्मेन्ट हो नि। गभर्मेन्टले अलिकति सपोर्ट गर्ने हो भने यो उद्योग धन्दा, यो मुद्रण उद्योग व्यवसाय नराम्रो छैन, राम्रै छ।
हजुर। जस्तो अहिले त अब छपाईको काम डिजिटल युगमा प्रवेश गरिसक्यो, यसले गर्दा कागजी छपाईहरू वा पुराना तरिकाले छाप्ने कामहरू त कम भयो होला नि।
पक्कै पनि त्यो कामहरू त कम भएको छ। पुरानो प्रविधि यो त संसारकै यस्तै रीतिरिवाज, यस्तै संस्कार, यस्तै संस्कृति, यस्तै चलन नै हो कि नयाँ नयाँ प्रविधिहरू आएपछि पुराना प्रविधिहरू चाहिँ नि लोप हुँदै जान्छन्।
हजुर।
इभेन हामीलाई गौरवको विषय के छ भने जङ्गबहादुर राणाले ल्याएको मेसिन समेत स्टिल अहिले चाहिँ नि छ काठमाडौँमा।
हजुर।
त्यो एउटा चाहिँ गौरवको विषय भयो।
म्युजियममा गएर हेर्न सकिन्छ।
त्यति पुरानो मेसिन पनि अझै पनि छ। यो चाहिँ हाम्रो उद्योगिक व्यवसायको लागि गौरवको विषय नै हो।
हजुर।
तर अब नयाँ प्रविधिहरू आयो, पुरानो चाहिँ नि लोप हुँदै जाने क्रम त यो संसारभरि नै छ। हाम्रो यो मित्र राष्ट्र अहिले अब भारतमै पनि नयाँ नयाँ प्रविधिहरू आइरहेछ। चाइनाले त आफैले चाहिँ बनाएको छ नयाँ नयाँ मेसिनरी इक्विपमेन्टहरू। त्यसकारण एकपछि अर्को नयाँ प्रविधि आउने कुराले त्यसलाई आत्मसात गर्दै जानुपर्छ। नयाँ प्रविधि आयो र पुरानो चाहिँ नाश भयो भन्ने होइन कि नयाँ प्रविधिसँग त हामीले पनि जुझ्न सक्नुपर्छ, हामीले पनि लाग्नै पर्छ त्यसमा चाहिँ नि।
हजुर। हजुर। अनि
तर यति हो कि गभर्मेन्टले अब उचित संरक्षण गरेको चाहिँ पाइन्न।
हजुर, अब यहाँले पछिल्लो प्रविधि पनि हामीले भित्राएका छौँ, हामीसँग दक्ष जनशक्ति पनि छ, ठुलो लगानी पनि छ यो मुद्रण क्षेत्रमा भन्नु, त्यही पनि सरकारले कति छपाई विदेशमा लान्छन्, कति यहीँ अब जनक शिक्षा र सुरक्षा मुद्रण मार्फत चाहिँ गर्छन्। अब यो के भइरहेको छ, किन विश्वास नगरेको होला?
यस्तो छ, प्राइभेट सेक्टरमा नयाँ नयाँ प्रविधिहरू आएको छ।
हजुर।
अब हामी बाहेक अरू हाम्रा छिमेकी राष्ट्रहरूमा पनि सुरक्षण मुद्रणको कामहरू हुन्छ। जस्तो इन्डियामा पनि हुन्छ, चाइना, हामीले नजिकको त यो दुईवटा कन्ट्री हेर्ने हो नि त।
हजुर।
इन्डियामा पनि सुरक्षण मुद्रणालय छ, चाइनामा पनि सुरक्षण मुद्रणालय छ, हाम्रोमा यहाँ चाहिँ छैन।
हजुर। हजुर।
हामी व्यवसायीहरूको चाहिँ नि यो 20औँ वर्ष अगाडिदेखिको हाम्रो सरकारसँग लबिङ यही थियो कि सुरक्षण मुद्रणको काम चाहिँ नि जनक शिक्षा एजुकेसनले गरोस्, जहाँ सरकारको लगानी छ, सरकारले यत्रो इन्भेस्टमेन्ट गरेर जनशिक्षा सामाजिक केन्द्र बनाएको छ, त्यहाँ सरकारले पैसा पनि दिन्छ त्यो जनशिक्षा सञ्चालनको लागि।
हजुर। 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 हजुर।
त्यसलाई चाहिँ नि सुरक्षण मुद्रणको काम जस्तो नेसनल आइडीहरू नै भयो, नागरिकता भयो, त्यसपछि आएर तपाईँको पासपोर्ट भयो, अनि यो हुलाक टिकटहरू भयो,
हजुर। राजस्वका स्टिकरहरू भए।
चेकबुकहरू भयो, राजस्व सम्बन्धी स्टिकरहरू, यो सानो सानो स्टिकरहरू हुन्छ नि,
हजुर। प्रश्नपत्र होला।
क्वेसन पेपरै छ होइन।
हजुर।
क्वेसन पेपर त तपाईँको एसएलसीदेखि प्लस टूदेखि युनिभर्सिटीसम्मको सबै क्वेसन पेपरहरू। यस्तो कामहरू चाहिँ नेपाल सरकारको लगानीमा भएको सञ्चालित जनक शिक्षा सामग्री केन्द्रले गर्ने, अनि जनक शिक्षाले गरिरहेको यो पाठ्यपुस्तक प्रकाशन गर्ने काम, पाठ्यपुस्तक छपाई गर्ने काम, जस्तो विद्यालय स्तरका बालबालिकाहरूले छाप्ने किताबहरू कक्षा 1 देखि 12 सम्मका किताबहरू चाहिँ त्यो चाहिँ प्राइभेट सेक्टरलाई दियो भने एउटा सरकारलाई पनि भार कम पर्छ र अति संवेदनशील यो सेक्युरिटी सम्बन्धीका कुराहरू चाहिँ सरकार आफैले गर्ने र किताब छाप्ने कामहरू चाहिँ नि यो किताब त अब सेक्युरिटीभित्र परेन नि त, त्यस कारण आम पब्लिकले अब सर्वसाधारणले बाटो बाटोमा पनि किनेर होइन, पसल पसलमा हरेक पसलमा किन्न पाउने चिज त सुरक्षित मुद्रणभित्र पर्दैन त्यो।
हजुर। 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 हजुर।
त्यस कारण त्यो कामहरू चाहिँ प्राइभेट सेक्टरले गर्ने भनेर हामीले 20 वर्ष भयो यो आवाज उठाएको। जस्तो म अध्यक्ष हुँदाखेरि मैले सबै यो राजनैतिक पार्टीहरूलाई, राजनैतिक पार्टीका नेताहरूलाई र चाहिँ नि सबै सांसदहरूलाई पनि मैले म अध्यक्ष महासङ्घको अध्यक्ष हुँदा मैले ज्ञापन पत्रहरू दिएँ, लिखित रूपमा दिएँ।
हजुर। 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 हजुर।
उहाँहरूले ए हुन्छ यो त एकदम राम्रो कुराहरू हो त, जनक शिक्षाले चाहिँ सुरक्षित मुद्रणको काम गर्ने, तपाईँहरू यो किताब कापीहरू बनाउने कामहरू तपाईँहरू गर्नुहोस् भनेर धेरै चाहिँ नि खुसी नै मान्नुभयो, हामी यो गर्छौँ, तपाईँहरू लगानी गर्नुहोस् पनि भन्यो।
हजुर। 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 हजुर।
अधिकांश मान्यजीहरूले चाहिँ के भन्नु, तपाईँहरू लगानी गर्नुहोस्, किताबहरू किताब कापी बनाउने कामहरूमा तपाईँहरूले सहयोग गर्नुहोस् राज्यलाई होइन।
हजुर।
अब राज्यले गर्ने जुन सुरक्षण मुद्रणको काम छ त्यो चाहिँ हामी व्यवस्थापन गर्छौँ, जस्तो नेपाल सरकारको मुद्रण विभागलाई गराउँछौँ भन्ने कुराहरू पनि भएको थियो। अब मुद्रण विभागसँग क्षमता छैन, सिंहदरबारभित्र छ, त्यसको चाहिँ इन्फ्रास्ट्रक्चरै पुग्दैन सुरक्षित मुद्रणको काम गर्नलाई।
हजुर। मेसिनै खरिदमा ठुलो फेरि हल्ला खल्ला छ।
अब त्यहाँ के भन्यो, अब मुद्रण विभागले चाहिँ होइन, हामीले भने जनक शिक्षालाई गराउँ, जनक शिक्षालाई चाहिँ सुरक्षित मुद्रणालय बनाउँ, त्यहाँबाट गरौँ।
हजुर।
अब हाम्रो थुप्रै छ नि त, सुरक्षित मुद्रणकै काम थुप्रै छ जो अहिले इन्डिया गइरहेछ, अर्थात् तेस्रो मुलुकमा, तेस्रो मुलुकबाट ल्याउने काम भइरहेछ उहाँबाट छापेर।
हजुर। हजुर। हजुर।
भनेपछि त्यो काम सरकारले गरेर अरू अरू नर्मल पाठ्यपुस्तकहरू किताबहरू छाप्ने कामहरू चाहिँ हामी गर्छौँ भनेर यो त पहिलेदेखि आवाज उठाएर। अब त्यसै बिचमा मैले जोडेँ है केशवजी, त्यसै बिचमा के भयो भने यहाँ चाहिँ आयो यो अब यो सुरक्षित मुद्रणको त धेरै चर्चा परिचर्चा भयो नि एक दुई वर्ष अगाडि, यो 70 करोड 80 करोड भनेर चाहिँ नि यो आयो मिडियामा।
हजुर। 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 हजुर।
तपाईँ अब त्यही मिडियाहरूमा चाहिँ थुप्रै यो चाहिँ छापिएको छ त्यो विषय।
हजुर।
सरकारले के गर्यो भनेदेखि सुरक्षित मुद्रण भन्दा नि जनशिक्षालाई नि एज it is राख्ने, नेपाल सरकारको मुद्रण विभागलाई पनि एज it इजै राख्ने, उनीहरूले जे जे काम गरिरहेको छ गरिराखोस्, तर सुरक्षण सम्बन्धी अर्कै चाहिँ एउटा ऊ बनाउने भनेर काभ्रेमा सुरक्षित मुद्रण खोल्ने भनेर चाहिँ व्यापक यहाँ चाहिँ ऊ भयो।
हजुर। हजुर।
आखिर त्यो न त्यसले काम गर्न सकेको छ न चल्न सकेको छ, त्यो बेकार भयो क्या।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि के भयो भने सरकारले त्यता गर्दै भएदेखि अब प्राइभेट सेक्टरलाई काम पर्याप्त हुन्थ्यो।
हजुर।
अहिले चाहिँ प्राइभेट सेक्टरमा भएको मेसिनरी औजारहरू तपाईँको 8 घन्टा पनि चल्न गाह्रो छ,
हजुर।
चल्न सकेको अवस्था छैन, लगानी थुप्रै छ, तर त्यो मेसिनरी औजार भनेको त 24 घन्टा चल्ने हो।
हजुर।
त्यो खालको वातावरण देऊ भनेर सरकारसँग लबिङ गर्ने काम, सरकारलाई रोइकराई गरिरहने काम चाहिँ भइराखेको छ, तर समाधान भएको छैन अहिलेसम्म।
हजुर। अर्को पनि जस्तो अब के छ भने कच्चा पदार्थ मुद्रण उद्योगलाई चाहिने कच्चा पदार्थ ल्याउँदाखेरि भन्सार लाग्ने, कागज मसी वा अन्य यस्ता कच्चा पदार्थ ल्याउँदा, तर छपाई बाहिर गएर ल्याउँदा त्यसमा भन्सार नलाग्ने। यसले गर्दा नेपालमा जुन निजी क्षेत्रमा छाप्दाखेरि भन्दा भारतमा वा अन्य तेस्रो मुलुकमा छापेर ल्याउँदा सस्तो हुने भएर छपाईका काम बाहिर गइरहेका छन्। यो समस्या समाधानको लागि के भइरहेको छ? यहाँहरूले विगतदेखि नै यो विषय पनि उठाउँदै आउनुभएको छ, अहिले कहाँ पुग्यो यो?
हो, धन्यवाद केशवजी, तपाईँले राम्रो कुरा उठाउनुभयो। वास्तवमा यो हाम्रो मात्रै रोग होइन, अरू अरू कन्ट्रीको नै यही हो। अरू अरू देशमा चाहिँ नि सरकारले व्यवस्थापन गरेका छ।
हजुर। हजुर।
हामीले चाहिँ यही कुरो, यो कच्चा पदार्थका कुराहरू र यहाँको उद्योग धन्दाहरूलाई चाहिँ नि प्रमोसन गर्ने कुराहरू अलिकति व्यवस्थापन गरिदेऊ भनेर यो उठाएको धेरै वर्ष भयो।
हजुर।
निरन्तर हामी यसमा लडिरहेको छौँ, कसैले पनि सुनिरहेको अवस्था छैन।
हजुर।
जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, हाम्रोभन्दा त धेरै जनसङ्ख्या भएको देश छ नि त मलेसिया, फिलिपिन्स, इन्डोनेसिया, यतातिर पनि पाठ्यपुस्तकहरू छपाउँछन्, तर त्यहाँ के छ भने टोटल प्राइभेट सेक्टरले गर्छ, त्यहाँ गभर्मेन्ट सेक्टरको छैन।
हजुर। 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 हजुर।
टोटल प्राइभेट सेक्टरले किताब छाप्ने, कापीहरू बनाउने कामहरू गरेर त्यहाँको राज्यको आवश्यकतालाई परिपूर्ति गर्न सकेका छन् त्यहाँको स्थानीय उद्योगहरूले।
हजुर।
भनेदेखि हाम्रो पनि माग त्यही थियो। कमसेकम अब हाम्रोमा यो तपाईँले कच्चा पदार्थको कुरा गर्नुभयो, यहाँ कच्चा पदार्थहरू हामीलाई चाहिने अधिकांश कच्चा पदार्थहरू बाहिरबाट आउँछ, विशेष गरी इन्डियाबाट आउँछ।
हजुर। हजुर।
कागजहरू नै भनौँ, मसी भयो, प्लेट, त्यसमा चाहिँ प्रयोग हुने केमिकल्सहरू सबै हामीले ल्याउने चाहिँ इन्डिया र चाइनाबाट हो।
हजुर। हजुर। हजुर।
अब उताबाट आउने कच्चा पदार्थमा भन्सार कम गरिदेऊ भनाइ हो हाम्रो।
हजुर।
किनभने त्यो कच्चा पदार्थमा भन्सार कम लगाइदियो भने अथवा सरकारले कच्चा पदार्थमा भन्सार निःशुल्क गरिदियो भने हामी तेस्रो मुलुकसँग प्रतिस्पर्धा गर्न सक्छौँ अथवा उत्पादन लागतमा चाहिँ नि कम पर्छ।
हजुर। हजुर।
त्यसको प्रत्यक्ष फाइदा त जो आम पब्लिकलाई हुन्छ नि त।
हजुर। हजुर।
हामीले चाहिँ नि ट्याक्स भ्याट सबै तिरेर एउटा कापीलाई 20 रुपियाँ तिर्नुभन्दा सरकारले त्यो ट्याक्स र भ्याट फ्री गरिदियो भने त जनताको छोराले 15 रुपियाँमा एउटा कापी किनेर पढ्न पाउँछ नि।
हजुर।
सबै ठाउँमा सरकारले उपलब्ध गराउँदैछ नि, त्यो त जनताले किन्ने हो।
हजुर।
त्यसमा यतातिर चाहिँ ट्याक्सको भारले गर्दाखेरि मूल्यमा वृद्धि भइरहेछ, एउटा कुरो त्यो छ। अर्को हाम्रो कच्चा पदार्थ भयो तेस्रो मुलुकबाट आउनुपर्ने, इन्डियाबाट आउनुपर्ने वा चाइनाबाट आउनुपर्ने कच्चा पदार्थहरू।
हजुर। हजुर।
सरकार के भनिरहेको छ, कच्चा पदार्थमा ट्याक्स आइरहेछ, भ्याट आइरहेछ भनेर मक्क पर्छ। सपोज 10 करोड ट्याक्स आयो सरकारलाई कच्चा पदार्थबाट भने यहाँ चाहिँ नि 20 करोड फेरि सरकारले चाहिँ उसलाई चाहिँ राहत दिन परेको छ, त्यो त खर्च भइरहेछ।
हजुर।
त्यो कुरामा ध्यान कसैको पुगेको छैन। हामीले यो कुराहरू उठाइरहेको थियौँ एउटा पक्ष। र अर्को पक्ष के हो भन्दाखेरि फेरि कागजको कुरा गरौँ।
हजुर।
अब हाम्रो यहाँ अब भ्रिकुटी कागज कारखाना त अब खतमै भयो होइन, अब त्यो गइसकेको कुरालाई यहाँ कोट्याएर कुनै अर्थ छैन।
हजुर।
अब बाँकी 6-7 वटा कागज मिलहरू छ नि, त्यो कागज मिलबाट उत्पादन हुने कागजहरू सरकारी प्रयोजनको निमित्त
हजुर। हजुर। हजुर।
चाहिने कागजहरू चाहिँ कम्तीमा पनि स्वदेशी उद्योग मिलकै कागज चलाउनु पर्ने निर्णय भइदियो भने त्यो राहत नेपाली उद्योगलाई, नेपालको उद्योगलाई सहुलियत पनि हुने।
हजुर। हजुर।
र हाम्रो अब बिग प्रिन्टिङ हाउस भनौँ न, बिग प्रिन्टर जस्तो पाठ्यपुस्तकहरूलाई के गर्छौँ भनेदेखि जस्तो तपाईँलाई उदाहरण जनक शिक्षाले इन्डियन म्यापलिथो भनिदिन्छ, टेन्डर निकाल्छ,
हजुर। हजुर।
इन्डियामा बनेको सुपर व्हाइट डस्ट फ्री म्यापलिथोमा छाप्नुपर्ने भनेर उसले कागजको चाहिँ नि क्वालिटी निर्धारण गरिदिन्छ।
हजुर। हजुर।
त्यसो सट्टा स्वदेशमै उत्पादन भएको नेपालमा उत्पादित सेतो कागज भन्यो भने त त्यो किताब त एक वर्षको लागि हो, एउटा उसमा चाहिँ एक आर्थिक वर्षमा पढ्छन्, अर्को वर्षमा त त्यो किताब खतम भइहाल्छ।
हजुर। हजुर।
भनेपछि त्यो वर्षौँ नै त्यो किताबहरू छापिरहनु पर्ने भएको हुनाले त्यसको लागि त्यति राम्रो त्यति महँगो कागज पर्दैन। त्यसले गर्दा नेपालको पैसा पनि उता गएन होइन।
हजुर।
नेपालका औद्योगिक कागज मिलहरूले आपूर्ति पनि गर्न सक्यो। नेपालमै उत्पादन, अब उसले त्यो नेपाली कागजहरू अरू पनि स्थापित हुन्छ नि, अरू पनि तपाईँको उत्पादन के अरे उ गर्छन्, थप उद्योगहरू अरू स्थापना हुन्छन् नि।
यहाँ मार्केट छ भनेपछि थप उद्योग खोज्थे।
नेपालको मार्केटलाई परिपूर्ति गर्ने आवश्यकता कति छ, खाँचो कति छ, त्यो खाँचो पूर्ति गर्न सक्ने बरु अरू एक दुईवटा उद्योग धन्दा अरू पनि खुल्न सक्छन् नि।
हजुर।
त्यसो हुँदाखेरि अब बाहिर गइरहेको पैसा चाहिँ नियन्त्रण हुन सक्थ्यो नि त, जाँदैन थियो नि त। हामीले त आखिर किने त डलरमा हो, बाहिरबाट ल्याउने। अब यहाँको कागज मिलहरू चाहिँ फुल्ली त रन हुन नसक्ने, यहाँको उत्पादन भएको कागजै चाहिँ सरकारी निकायको प्रेसहरूले नै प्रयोग नगरिदिएपछि यहाँ औद्योगिक व्यवसायलाई त अप्ठ्यारो त पर्ने भयो नि त, होइन?
हजुर।
त्यो हो। अब त्यसको बदलामा के गर्नुपर्ने हुन्छ भने अब सुपर व्हाइट म्यापलिथो, डस्ट फ्री म्यापलिथो भन्ने बित्तिकै हामी इन्डिया जानुपर्ने हुन्छ।
त्यो त
एउटा त नेपालको पैसा उता गयो होइन, अर्को कुरो उनीहरूले त सस्तोमा उत्पादन गर्छन् नि, उनीहरूले सस्तोमा उत्पादन गर्ने, हाम्रो चाहिँ उद्योगहरूलाई चाहिँ नि महँगो पर्ने हुने बित्तिकै त अब उद्योग व्यवसाय गर्नलाई प्रोत्साहन त भएन नि त, त्यो मारेका त्यसले छ। अब हाम्रो यहाँको कागज उद्योगहरूले चाहिँ के भन्छन् त्यसपछि भन्ने, यो कागजहरूमा चाहिँ नि के अरे कच्चा पदार्थमा भन्सार लगाइदिनु पऱ्यो भन्छन्, भन्सार लगाइदिनु पऱ्यो, इन्डियाबाट सस्तो आयो, हामीले कम्पिटिसन गर्न सकेन भन्ने चाहिँ कागज मिलहरूको भनाइ। अब हामीलाई प्रेसवालालाई चाहिँ अर्को समस्या के भन्दाखेरि सरकारले तुरुन्तै गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरो चाहिँ जस्तो यहाँ चाहिने किताबहरू नेपालमा मात्रै उत्पादन भएको अवस्था होइन, होइन, लगभग लगभग चाहिँ नि 50% भन्दा बढी किताबहरू इन्डियाबाट छापेर आउँछ, प्रकाशकहरूले उहाँबाट ल्याउँछन्।
हजुर हजुर हजुर
उहाँबाट किन ल्याउँछन् भन्दाखेरि यहाँ एउटा चाहिँ यो डम्फु पिटाइया छ, यो नो ट्याक्स फर नलेज भनेर ज्ञानमा चाहिँ ट्याक्स लाउनु हुँदैन भन्ने हौवा भिजाइया छ।
हजुर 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 हजुर
त्यसैको पछि पछि लागेर चाहिँ के गरिदिन्छन् भने इन्डियाबाट किताब छापेर ल्याउने, जहाँ कि पेपर मिल त्यहीँ छ, कच्चा पदार्थ ती भएको हुनाले इन्डियामा चाहिँ नि 20 रुपियाँ पऱ्यो भनेदेखि हाम्रो यहाँ 21 रुपियाँ पर्छ किताब, यहीँ उत्पादन गर्ने किताब, यहीँको कच्चा पदार्थ, यहीँको कागजहरू चाहिँ प्रयोग गरेर उत्पादन हुने किताब केही न केही महँगो पर्छै पर्छ।
हजुर हजुर हजुर
अब त्यसमा के छ, उता इन्डियामा छापेर ल्याएको किताबमा चाहिँ ट्याक्स लाग्दैन, नो ट्याक्स फर नलेज भन्ने छन्।
हजुर
यहाँ विद्यार्थी उचाल्दै त सजिलै छ, विद्यार्थीलाई कहाँ नलेजमा ट्याक्स लगाउनुहुन्छ, इन्डियाबाट किताब छापेर आएन भने त तपाईँहरूले किताबै पढ्नै पाउनुहुन्न भन्ने हावा ल्याइन्छ।
हजुर
अनि छापेर आएको किताबमा चाहिँ मुद्रित सामग्रीमा ट्याक्स नलिने भन्ने छ पोलिसी।
हजुर हजुर
अनि मुद्रित सामग्रीको नाउँमा त त्यहाँको नलेज मात्रै आएन नि, त्यहाँ त कच्चा पदार्थ नै आयो नि भन्ने बित्तिकै त्यो मुद्रित सामग्री चाहिँ सस्तो पर्ने भयो।
हजुर हजुर हजुर
अब कच्चा पदार्थ चाहिँ महँगो पर्यो हामीलाई।
हजुर
यो सन्तुलन मिलाउन नसक्नुले पनि तपाईँको मुद्रण व्यवसाय खासै अब फस्टाउन सकेको अवस्था चाहिँ होइन।
यी सबै समस्याबारे सरकारलाई केही कुरा गर्नुभएको छैन यस्ता छन् भनेर के जवाफ दिनुहुन्छ?
छ, होइन, छ। हामीले धेरै धेरै पटक हामीले ज्ञापन पत्रहरू दिएका छौँ, यो उहाँबाट आएको मुद्रित सामग्रीहरूमा ट्याक्स लगाऊ,
हजुर
उहाँबाट छापेर आउनेमा ट्याक्स लगाऊ, बरु कच्चा पदार्थमा चाहिँ ट्याक्स नलिऊ।
हजुर त्यो त के जवाफ आयो सरकारको?
होइन, सरकारले होइन यहाँ उसमा चाहिँ ट्याक्स आइरहेछ, फेरि अर्को तपाईँको चाहिँ पेपर मिलहरूले चाहिँ ट्याक्स नलगाऊ भन्छ, ट्याक्स लगाउनु पनि गाह्रो भयो।
हजुर
होइन, यो नो ट्याक्स फर नलेज भनेर भनिदिएको छ होइन। त्यस कारण उताबाट मुद्रित सामग्री एकचोटि भएको थियो निर्णय, उताबाट छापेर आएको किताबहरूमा चाहिँ नि 15% ट्याक्स लगाउने भनेर चाहिँ नि अर्थमन्त्रीले के हाम्रो पौडेलजीले अर्थमन्त्रीले गर्नुभएको थियो,
हजुर हजुर तर थाम्न सक्नुभयो?
लगाउनु भएको थियो। तर यहाँ फेरि को को अब यो बजारको अवस्था त्यही नै हो, फेरि एकाथरी गएर चाहिँ नि विरोध कहाँ यो नलेजमा कहाँ चाहिँ ट्याक्स लगाउने भनेर चाहिँ के के गरे, त्यहाँ विरोध गरे।
सायद तपाईँहरूको आवाज अलि सानो भयो होला।
हाम्रो आवाज सानो भयो होइन, हामीले हाम्रो त आवाज सानो भयो, हामी चुप लागेर बस्यौँ भने हामीले त अदालतमा गएर मुद्दा हालेर यो चाहिँ गरेको निर्णय काम हुनुपर्छ।
हजुर सरकारलाई मुद्दा हाल्नु।
सरकारलाई मुद्दा हाल्यौँ, सरकार हार्यो, हामी जित्यौँ, मुद्रित सामग्रीमा ट्याक्स लगाऊ भनेर सरकारले भनेको छ।
हजुर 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 तर अदालतको आदेश अनुसार काम भएको छैन।
अब तर अदालतको आदेश नै पालना भएको छैन।
हजुर
फेरि अहिले त्यो अदालतको आदेशलाई पनि उल्लङ्घन गरेर यहाँ त अर्को मुद्दा जानुपर्ने अवस्था छ। मुद्रण व्यवसायीहरूले अर्को मुद्दा अदालतको आदेशको चाहिँ अवहेलना गरेको भनेर चाहिँ फेरि सरकारले मुद्दा हाल्नुपर्ने अवस्था छ।
हजुर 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 तर अहिले महासङ्घै फेरि निदाए जस्तो है देखिन्छ, सङ्घ महासङ्घ यी सबै।
त्यो पनि होइन, निदाएको भने मतलब यो महासङ्घको स्थापना गर्नमा अब मैले आफूले गरेको अब आफूले उ गरे जस्तो हुन्छ। वास्तवमा महासङ्घको प्रारम्भ मैले गरेको हो, यो क्रिएसनै मैले गरे हो, महासङ्घको कन्सेप्टै मैले ल्याएर यो देशभरिका मुद्रण व्यवसायहरूलाई एकत्रित गरेर यो प्रब्लमहरू सल्भ गर्दै जान सजिलो हुन्छ भनेर महासङ्घको कन्सेप्ट ल्याएको हो। अब म जति दिन रहेँ त्यहाँ, म रहिन्जेल त मैले व्यापक उठाएका थिएँ।
हजुर
जस्तो संसदीय समितिमा, नेपाल सरकारको शिक्षा तथा संसदीय समितिमा बृहत छलफलको विषय बनाएको थियो, यो मुद्रण सम्बन्धी समस्याको विषयमा कसरी गर्ने भनेर सरकारलाई पनि त्यही बेला निर्देशन भएको छ।
हजुर हजुर हजुर
यो पाठ्य पुस्तकहरू विद्यार्थीले पढ्ने किताबहरू चाहिँ नि सबै प्राइभेट सेक्टरलाई दिने, निजी क्षेत्रका व्यवसायहरूलाई गर्न गराउन लगाउने भनेर त्यहाँ निर्देशनै जारी भएको छ संसदीय समितिबाट।
हजुर। हजुर। हजुर।
अनि सुरक्षण सम्बन्धीको कामहरू चाहिँ सरकारी प्रेसले गर्नु गराउनु हुन चाहिँ निर्देशन गरिएको छ भनेर नेपाल सरकारको शिक्षा तथा खेलकुद समिति उपसमितिले चाहिँ निर्देशन गरेको छ।
हजुर। हजुर।
त्यो चाहिँ नि चित्रलेखा यादव मन्त्री भएको बेला, शिक्षा मन्त्री भएको बेला त्यो गरेको छ।
हजुर।
त्यो पनि अब निर्देशन गरेर पालना गर्दैन के गर्ने, यहाँ त अदालतकै आदेश पालना नगर्दैपछि त सिद्धिगयो नि। अनि नेपाली उद्योग व्यवसायले त थप लगानी गर्ने, अनि रोजगारको सिर्जना कसरी हुन्छ त? उद्योगिक व्यवसायले लगानी नगरिदिने, सरकारले चाहिँ नि व्यवसाय मैत्री पोलिसी नबनाइदिने, त्यो पोलिसी बनाऊ भनेर अदालतले आदेश गर्दा पनि त्यसको चाहिँ नि के अरे फलोअप नगर्ने सरकार।
हजुर। हजुर। हजुर।
अनि तपाईँको यहाँ दिनदाडा दिनका 2000 युवाहरू विदेशमा गए, अरबमा खाडी मुलुकमा गएर मरे, लास बोक्न पर्यो भनेर चिच्याएर के गर्ने?
अब सरकारलाई त गाली गर्नु हो, तर तपाईँ मुद्रण उद्यमीहरू आफै पनि त विभाजित भएर आफ्ना आफ्ना डम्फु बजाएर सङ्घ महासङ्घ बनाउनु भएको छ होइन त?
त्यो विभाजित छैन होइन, हामी व्यवसायिक हौँ, कहिलेकाहीँ व्यवसाय आखिर प्रतिस्पर्धी त हो नि, तर हामी आफू आफू बिचमा प्रतिस्पर्धी भए पनि हामी व्यवसायी हो नि, हामीले बढीभन्दा बढी एकजनाले काम लिन पाउनु त्यो त राइट हो नि।
हजुर।
अब टेन्डर प्रतिस्पर्धा गर्नु होइन, त्यो चाहिँ अलग विषय हो। तर नीतिगत सवालमा हाम्रो विवाद छैन।
हजुर।
सङ्घ महासङ्घ भन्ने नि सङ्घ पनि हाम्रै हो, महासङ्घ पनि हाम्रै हो।
हजुर।
सङ्घहरूले आफ्नो भूमिका गरेकै छन्, हरेक सङ्घहरूले, महासङ्घले आफ्नो भूमिका, किनभने नेसनल लेभलमा सरकारको लेभलमा समन्वय गर्ने त महासङ्घ हो नि त।
हजुर। हजुर।
यो प्राइभेट सेक्टरको उच्च, जस्तो हामीभन्दा माथि उद्योग वाणिज्य महासङ्घ छ नि त।
हजुर।
उद्योग वाणिज्य अब हामी यस्ता धेरै सङ्घहरू लगभग 100वटाभन्दा बढी सङ्घहरू छौँ। हामीले सबैले हाम्रो प्रब्लमहरू चाहिँ नि लैजाने उद्योग वाणिज्य महासङ्घमा, उद्योग वाणिज्य महासङ्घले चाहिँ अनि सरकारसँग लबिङ गर्ने हो। त्यस कारण हामी सङ्घ महासङ्घ भनेर विवाद छैन।
हजुर। अब अन्त्यतर्फ पनि जाउँ, हाम्रो मिडिया मार्फत यहाँले केही थप भन्न चाहनुहुन्छ कि?
यस्तो छ मिडियाका साथीहरूलाई तपाईँहरूले आफैले बुझ्नुपर्छ। अहिले तपाईँहरू पनि अब नयाँ टेक्नोलोजीले तपाईँहरूले हिजो छाप्ने पत्र पत्रिकाहरू त छाप्ने काम त हामीले गर्थ्यौँ नि, तपाईँहरूको डेली पेपरहरू, साप्ताहिक पेपरहरू हामीले छाप्थ्यौँ, पचासौँ हजार सङ्ख्यामा पनि छापेको छ। जस्तो साप्ताहिक विमर्श, देशान्तर, यस्ता त भने पत्र छलफल, यस्ता त पत्रिकाहरू होइन पचासौँ हजार सङ्ख्यामा हामीले रातारात छाप्थ्यौँ र मार्केटमा जान्थ्यो। अहिले त्यो प्रविधि समाप्त भएर अहिले नयाँ प्रविधिको नाममा चाहिँ नि अहिले अब अनलाइन आयो होइन। अघि नै हामीले छलफल गऱ्यौँ नि, अब एकपछि अर्को नयाँ प्रविधिले केही न केही उता विनाश मात्र गर्दैन, विकास पनि गर्छ। अब तपाईँ मिडियाका साथीहरू हामीसँग निरन्तर आजभन्दा 35 वर्ष अगाडिदेखि तपाईँहरू साथमा हुनुहुन्छ। तपाईँहरूले यो समाज कल्याणको लागि, उद्योगीहरूको हक हितका लागि हामी उद्योगी व्यवसाय भएर हामीले मात्रै पैसा कमाउनु पऱ्यो, हाम्रो अनुकूलको नीति बनाइदियो भनेको छैनौँ। नेपालको दसौँ लाख बालबालिकाहरूलाई पनि ध्यान दिएर उनीहरूलाई कसरी सस्तो पर्छ र सस्तो उत्पादन गरेर सस्तो मूल्यमा उनीहरूलाई किताब कापीहरू उत्पादन के अरे उनीहरूको हात हातमा पुर्याउन सक्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ भनेर राज्यलाई पनि तपाईँहरूले पनि लबिङ गरिदिनु पऱ्यो क्या। तपाईँहरू नयाँ हुनु न, तपाईँहरूलाई लामो अनुभव छ, यो वर्षौँ वर्ष यो पाठ्यपुस्तकको कुरा र विद्यालय स्तरको कुराहरू, शैक्षिक सामग्रीको कुराहरू जहिले पनि छापामा आउने गरेको छ। हरेक वर्ष उसमा चाहिँ आर्थिक वर्ष सुरु हुने बित्तिकै तपाईँहरू नौलो हुनुहुन्न, तपाईँहरूलाई पनि थाहा छ। तपाईँहरूले कमसेकम बालबालिका मैत्री, व्यवसाय मैत्री, मुद्रण मैत्री पोलिसी निर्माण गर्न तपाईँहरूले पनि अलिक घचघच्याइदिनु पऱ्यो, सरकारलाई आम जनमानसमा ल्याइदिनु पऱ्यो यो कुराहरू, हाम्रो कुराहरू। तपाईँहरूले नबोल्दै कसले बोल्छ? त्यति हो मेरो निवेदन।
हस् त माधव सर, हाम्रो लागि समय दिनुभयो, यहाँको समय र विचारको लागि हाम्रो सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद केशवजी, तपाईँले यति कुराहरू सुनाउने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।